नेपालमा अन्धोपनको एक नम्बरको कारण चाहिँ मोतियाबिन्दु हो। कोही बच्चालाई चस्मा चाहिँदो रहेछ, चस्मा हामीले थाहा नभएर दिएन भने सर्टेन एज काटिसकेपछि चाहिँ यदि हामीले चस्मै दिएर पनि त्यो बच्चाले देख्दैन, त्यसलाई हामी अल्छी आँखा भन्छौँ, बुलिङ भन्छ नि, हे पाउन सक्छ होइन, बच्चाले ए यो आँखा यो डेरे हो त्यस्तो भन्छ नि।
हजुर।
यसकारण त्यो बच्चाको साइकोलोजी बिग्रिन्छ।
हजुर।
यसकारण यदि कसैको बच्चा डेरो छ भने त्यसलाई तुरन्त लानु पर्यो। अब बच्चाको आँखा रातो भयो त्यस्तो भयो भने हाम्रो गाउँघरमा चलन अब आमाको दुध हाल्ने यस्तो चलनहरू हुन्छ, त्यस्तोहरू गर्नु भएन। त्यो बच्चाको लागि एकदम राम्रो चिज हो भने त्यो दुध चाहिँ त्यो किटाणुको लागि पनि त राम्रो चिज हो नि। त्यसकारण त्यो आँखामा भएको किटाणु झनै बढ्छ त्यो आमाको दुध हाल्नाले।
हजुर।
यसकारण आमाको दुध हाल्ने यस्तो चलनहरू गर्नु हुँदैन। डायबिटिज भएपछि चाहिँ त्यसमा दुई तिन कुराहरू छन् जसले गर्दाखेरि आँखाको पर्दा एफेक्ट हुनसक्छ। पहिलो कुरा चाहिँ जति लामो समयसम्म डायबिटिज भयो उति नै त्यसले आँखाको पर्दामा खराब गर्न सक्छ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी आँखा र यसमा आउन सक्ने समस्याका बारेमा कुराकानी गर्नेछौँ। आज यस विषयमा कुराकानी गर्नका लागि वरिष्ठ नेत्ररोग विशेषज्ञ अथवा हामी सरल भाषामा आँखा रोग विशेषज्ञ भनेर पनि बुझ्न सक्छौँ, वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर रिता गुरुङ आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँ तिलगङ्गा आँखा अस्पताल काठमाडौँको प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग संवाद गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, thank you, धन्यवाद।
डाक्टर साहब, अब आज हामी विशेष गरी आँखा र आँखामा आउने समस्याहरूका बारेमा कुराकानी गर्नेछौँ।
हजुर
यो दृष्टि अथवा आँखा भनेको महत्त्वपूर्ण अङ्ग हो भनेर हामी भन्छौँ।
हजुर,
वास्तवमा आँखाको महत्त्व चाहिँ एउटा विशेषज्ञ डाक्टरले कसरी बताउन चाहनुहुन्छ? आँखाको महत्त्व के हो?
एउटा शरीरको अति नै आवश्यक अत्यावश्यक अङ्ग हो। म यो भन्दा भन्दै फेरि मेरा कन्ट्रीम्यान जो चाहिँ नेत्रहीन हुनुहुन्छ अथवा न्यून दृष्टिका हुनुहुन्छ, उहाँहरूलाई मैले हेयाएको कुराको अवश्य पनि होइन, उहाँहरूबाट धेरै काम भएको छ। मेरो एकजना साथी हुनुहुन्छ, उहाँको नाम वासुदेव अधिकारी, उहाँले दुइटै आँखाले देख्न सक्नुहुन्न, तर मैले प्रत्येक चाडमा प्रत्येक दिवसहरूमा सबभन्दा लामो एसएमएस पाउने मैले उहाँको हो।
हजुर।
म इन्सपायर हुन्छु प्रत्येक उहाँको एसएमएस। सो यस कारण दृष्टिविहीन हुँदैमा केही गर्न नसक्ने भन्ने डेफिनेटली होइन, तर आँखाको महत्त्व धेरै छ। आँखाले को हामीले जुन संसारलाई देख्न सक्दछौँ त्यसले गर्दाखेरि हामीले काम गर्न सक्छौँ, हामी जहाँ पनि जान सक्छौँ विदाउट अरूसँग डिपेन्डेबल नभइकन। हाम्रो कामको एफिसियन्सी बढ्छ, हामीले यो राम्रो संसारलाई हेर्न सक्दछौँ, क्याम्पहरूमा जान्छौँ, अपरेसन गर्छौँ, बुढाबुढीहरूको अपरेसन गर्छौँ, अनि आफ्नो छोराछोरीलाई उहाँहरूले देख्नुहुन्छ, भन्नुहुन्छ तँ त बुढो भइछस् छोरा, अथवा
हजुर।
त्यस्तो गर्न सक्ने चिज हो आँखा भनेको चाहिँ।
हजुर।
यस कारण यसको महत्त्व त एकदमै छ। म आँखाको विशेषज्ञले मात्रै होइन कि म एकछिन आँखा चिम्म गरेर बस्न कोसिस गर्छु र उहाँहरूलाई को जीवनसँग दाँच्न चाहन्छु।
हजुर।
कहिले कहिले म आफूले आफूलाई आँखा नदेख्दा कस्तो हुन्छ भनेर। हामी सायद सधैँ आँखा देखिराख्ने मान्छेहरू भएको हुनाले हामीले यसले टेकन फर ग्रान्टेड भन्छौँ नि हजुरको, अब सधैँ देखिरहेको छ, मैले पनि देख्छु, अरूले पनि देखिरहेको छ भन्छौँ, तर नदेख्नेहरूलाई कति गाह्रो छ होला भन्ने कुरा चाहिँ हामी आँखा चिम्लेर बस्यौँ भने मात्र थाहा हुन्छ।
हजुर, अवश्य पनि, किनभने यो संसार देख्ने, यो सुन्दर संसार देख्ने अथवा आफ्ना अहिले यहाँले भन्नुभयो नि आफ्ना सन्तति देख्ने, छोरो तँ त बुढो भएछस्, कति मार्मिक कुरो छ यो भित्र, होइन?
हजुर हजुर, देख्ने हो हो
यो मर्मस्पर्शी कुरा आँखाले चाहिँ देखाइरहेको छ, संसार देखाइरहेको छ, होइन?
हजुर हजुर।
अब यो आँखामा चाहिँ समस्या कसरी आउँछ त डाक्टर साहब? यसमा समस्या आउने कारणहरू के हुन्?
यसमा समस्या आउने धेरै कारणहरू छन्। अब सबभन्दा पहिलो अब नेपालकै हामीले तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा अन्धोपनको एक नम्बरको कारण चाहिँ मोतियाबिन्दु हो। मोतीबिन्दुको लागि किन आउँछ त भनेर पूर्णचन्द्रजीले मलाई सोध्नुभयो भने चाहिँ सबभन्दा पहिलो कारण भनेको उमेर हो। जति हामी बुढो हुँदै जान्छौँ त्यति नै मोतीबिन्दु आउने समस्या बढी बढी हुँदैछ। यो भन्दा भन्दै फेरि मैले अघि नै पनि भने मान्छे जन्मिँदाखेरि पनि कहिले कहिले मोतीबिन्दु लिएर आएको हुन्छ। यसकारण मोतीबिन्दुको सबभन्दा पहिलो रिस्क फ्याक्टर भनौँ न नै उमेर हो। जति जति बुढो भयो उति उति आउँछ।
हजुर।
तर यसको अलावा मोतीबिन्दु आउनमा उमेरले मात्रै गरेर हुँदैन, कहीँ कसैको छिटो पनि आउँछ, कसैको ढिलो पनि आउँछ। जस्तै आँखामा केही अरू रोगहरू भयो, भित्र युभिआइटिस भयो भन्ने एउटा रोग हुन्छ, त्यो भयो भने पनि मोतीबिन्दु छिटो आउने समस्या हुन्छ। जस्तै कोही मान्छेलाई चिनीको रोग छ, चिनीको रोग छ भने त्यस्तो मान्छेलाई पनि चिनी कन्ट्रोलमा राम्रोसँग छैन भने मोतीबिन्दु समेत पनि छिटो आउँछ। अब कसैको आँखामा चोट लाग्यो, आँखामा चोट लाग्यो भने पनि मोतीबिन्दु आउन सक्छ। सो यसकारण एउटा मोतीबिन्दुको लागि पनि थुप्रै कारणहरू छन्, तर मोतीबिन्दु आउन चाहिँ सबभन्दा पहिलो रिस्क फ्याक्टर भनेको नै उमेर हो।
हजुर
जति उमेर गयो उति उति नै मोतीबिन्दु आउने सम्भावना बढी हुँदै जान्छ।
हजुर। अब यो मोतीबिन्दु भयो, जलबिन्दु भन्ने सुन्छौँ हामी।
हजुर हजुर। अब सोध्नुभयो जलबिन्दुको विषयमा। अब मोतीबिन्दु भनेको चाहिँ के हो भनेदेखि हाम्रो सबैको नै आँखाभित्र एउटा लेन्स हुन्छ। अब भर्खर जन्मिँदाखेरि यो लेन्स क्लियर हुन्छ, जसले गर्दाखेरि लाइट त्यो क्लियर लेन्सबाट भित्र जान सक्ने भयो, अनि हाम्रो पर्दामा हाम्रो इमेज बनेर हामी देख्न सक्छौँ। यो चाहिँ मोतीबिन्दु भयो। तर जति हामी बाँच्दै जान्छौँ त्यो जुन क्लियर लेन्स थियो त्यो चाहिँ क्लियर हुन छोड्छ, बिस्तारै बिस्तारै त्यो धमिलो हुँदै जान्छ। अब धमिलो भएपछि त्यसबाट लाइट राम्रोसँग छिर्न सक्दैन अनि हामीले देख्दैनौँ। त्यो चाहिँ मोतीबिन्दुमा भयो भने जलबिन्दुमा चाहिँ के हुन्छ भनेदेखि धेरै जसोको चाहिँ कसैको धेरै जसो मान्छेको चाहिँ आँखाको प्रेसर बढी भएर, आँखाको प्रेसर बढी भएपछि के भन्छ भने यसको आँखाको पछाडि त नसा छ, त्यो नसा चाहिँ ब्रेनमा जान्छ, हजुरको त्यो नसालाई त च्याप्ने भयो नि त त्यो बढी प्रेसरले। त्यसले गर्दाखेरि आँखाको नसा जुन हुन्छ जसको चाहिँ आँखा देखाउनमा महत्त्वपूर्ण भूमिका छ, त्यो नसा चाहिँ बिस्तारै बिस्तारै सुक्दै जान्छ, सधैँ थिचिराख्ने भयो नि त त्यो प्रेसरले। त्यसले गर्दाखेरि आँखाको नसा नै बिग्रिएपछि चाहिँ त्यसलाई चाहिँ जलबिन्दु भन्छौँ हामी, जसको चाहिँ मोतीबिन्दुको जस्तो सजिलो तरिकाले ट्रिटमेन्ट हुँदैन, जसलाई चाहिँ यदि औषधि हाल्यो भने लामो सधैँ जिन्दगीभरलाई औषधि हाल्नुपर्ने हुन्छ।
हजुर।
हामी अपरेसन गर्न सक्छौँ जलबिन्दुको पनि, तर अपरेसन गरेर पनि सधैँ त्यो सफल हुन्छ भन्ने पनि छैन। यसकारण मोतीबिन्दुको तुलनामा जलबिन्दु अल्दो यो चाहिँ पहिलो कारण होइन अन्धोपनको, तर यसलाई चाहिँ निदान गर्न र ट्रिटमेन्ट गर्नलाई अलिक गाह्रो छ।
हजुर।
हजुर
अब यस्ता किसिमका रोगहरू हुने भए जस्तो मोतीबिन्दु, जलबिन्दु, यहाँले विभिन्न किसिमका भनेर उल्लेख गर्नुभएको छ।
हजुर हजुर हजुर
अब यस्ता किसिमका रोगहरू अलिकति प्रसङ्ग त आयो, बच्चादेखि हुन त उमेर बढ्दै गएपछि हुन्छ, तैपनि बच्चादेखि नै हुनसक्छ भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर
जस्तो बच्चादेखि ज्येष्ठ नागरिक हुँदासम्म आउन सक्ने के कस्ता रोगहरू हुन्छन् डाक्टर साहब आँखाको सन्दर्भमा?
हजुर हजुर हजुर। त्यो मैले भने सुरुमा चाहिँ बच्चाको पहिलो कारण भनेको रिफ्र्याक्टिभ एरर भन्छ हामी, जसले चाहिँ बच्चाले टाढाको चिजहरू राम्रोसँग देख्न नसक्ने। अब टाढाको चिज त देखेन, तर बच्चाले त भन्न जान्दैन कि मैले टाढाको चिज राम्रोसँग देखिनँ भनेर। अब त्यो भएर नै हाम्रो सरकारले पनि के गरेको छ भने अहिले स्कुलमा भर्ना हुनुभन्दा अगाडि बच्चाको आँखा जचाउनु पर्यो। त्यो किन इम्पोर्टेन्ट छ भनेदेखि बच्चा जन्मिने बेलामा दुइटै आँखाले राम्रो गरेर देख्ने सिकेर आएको हुँदैन। देख्दै जाँदा मान्छेले देख्छ, देखेपछि आँखाले सिक्छ भनौँ न हेर्नलाई। जस्तै उदाहरणको लागि बच्चा किन बोल्न नसक्ने हुन्छ? उसले कानले नसुनेर पनि, उसले सुनेकै छैन कहिले पनि शब्दहरू।
हजुर।
त्यो नसुनेपछि उसले उसको कानले सुन्न नै जानेन, नसुनेपछि बोल्न जानेन, के हो भन्ने थाहा भएन। त्यस्तै आँखाको पनि यदि कोही बच्चालाई चस्मा चाहिँदो रहेछ, चस्मा हामीले थाहा नभएर दिएन भने सर्टेन एज काटिसकेपछि चाहिँ यदि हामीले चस्मै दिएर पनि त्यो बच्चाले देख्दैन, त्यसलाई हामी अल्छी आँखा भन्छौँ।
हजुर हजुर।
यसकारण बच्चालाई सुरुमा भिजन ठिक छ कि छैन भनेर जचाउनु एकदमै मुख्य छ। यसकारण स्कुल भर्ना हुनु अगाडि एकचोटि बच्चालाई लगेर दुइटै आँखाको भिजनको चेक गर्नु पर्यो।
हजुर।
किनभने यदि त्यति बेला हामीले थाहा पायौँ कि उसको बच्चालाई चाहिँ चस्मा चाहिँदो रहेछ भने चाहिँ चस्मा दिएर उसको आँखामा भिजन चाहिँ विकास गर्न सक्ने भयौँ, हामीले दृष्टि विकास गर्न सक्ने भयौँ। तर यदि हामीले 15-20 वर्षको उमेरमा मात्र थाहा भयो भने चाहिँ चस्मै दिए पनि भिजन त्यति राम्रो हुँदैन। यसकारण त्यो चाहिँ बच्चाको कुरा भयो। हजुर हजुर
हजुर। कति राम्रो कुरा आयो, किनभनेदेखि अब बच्चै अवस्थामा पनि बच्चाको आँखा नदेख्ने अवस्था पनि हुनसक्छ।
हुनसक्छ। हजुर अगाडि हजुर गरौँ।
स्कुल जानुभन्दा अगाडि कमसेकम हामीले टेस्ट गरौँ, प्रयोग गरौँ, डाक्टर साहबहरूबाट जाउँ भन्ने कुरा आयो।
हजुर गरौँ। हजुर यस यस लाग्छ।
अब स्कुल पुग्न पनि कमसेकम 4-5 वर्ष लाग्ला, त्योभन्दा अगाडि नै पनि अहिले यहाँले भन्नुभयो जन्मजात रूपमै पनि कुनै बच्चा समस्या लिएर आउन सक्छ।
हजुर हजुर समस्या लिएर आउन सक्छ।
अब त्यो समस्या चाहिँ कस्तो छ भनेर बाउ आमा होइन परिवारका सदस्यले हजुरहरू नआउँदै हजुरहरू भएको ठाउँमा नआइपुग्दै केही आकलन गर्न सक्ने कुराहरू हुन्छन् डाक्टर साहब?
जस हजुर नआइपुग्दै हजुर हुन्छ हुन्छ। जस्तै आँखा डेरो छ, जन्मेदेखि नै थाहा हुन्छ नि प्रायः 2-4 महिना 5-7 महिनामा नै आँखा डेरो। हाम्रो गाउँघरको चलन अथवा बजारको चलन पनि के छ भने त्यो त डेरो भएको चाहिँ यो त खोटी हो, यो त लक्षण हो, केही हुँदैन भन्ने हुन्छ।
हो।
तर धेरै जसो केसमा, सधैँमा भन्न सक्दिनँ, धेरै जसो केसमा चाहिँ यदि बच्चाको आँखा डेरो छ भने त्यो आँखाले पछि गएर देख्दैन। त्यो भएको हुनाले तर डेरो त्यो भने डेरो छ भने तुरन्त बच्चालाई आँखाको डाक्टरकोमा लानु पर्यो। यस कारण त्यस्तो डेरो बच्चाहरूलाई धेरै जसो चस्मा चाहिने हुनसक्छ, हामीले अपरेसन गर्न सक्छौँ। यदि त्यसमा भिजनको डेभलप नभएको रहेछ भने हामीले चस्माहरू दिएर एक्सर्साइज गराएर चस्माको भिजनको डेभलप गराउन सक्ने भयौँ। यसकारण कोही बच्चाको डेरो छ भने तपाईँहरू त्यसरी नबस्नुहोस्, त्यो बच्चालाई चाहिँ अस्पताल लानै पर्यो।
हजुर।
किनभने दुख्दैन, केही हुँदैन, खालि डेरो मात्रै छ। त्यो चाहिँ एउटा चाहिँ देख्नेको समस्या भयो। अर्को समस्या चाहिँ के हुनसक्छ, बच्चालाई हामी भन्छौँ ए यो बच्चा हो, यो बच्चालाई केही थाहा हुँदैन, तर त्यो होइन, बच्चाले पनि आफ्नो स्तरको सबै चिज जानेको हुन्छ।
हजुर।
त्यस कारण यदि त्यो बच्चालाई, धेरै बच्चालाई हामीले स्कुल पठायौँ भने त्यसले साथीहरूबाट धेरै बुलिङ भन्छ नि, हेय पाउन सक्छ होइन।
हजुर।
बच्चाले ए यो आँखा यो डेरै हो त्यस्तो भन्छ नि, यसकारण त्यो बच्चाको साइकोलोजी बिग्रिन्छ।
हजुर।
यसकारण यदि कसैको बच्चा डेरो छ भने त्यसलाई तुरन्त लानु पर्यो है, एउटा दृष्टिको लागि।
हजुर। हजुर। हजुर।
अर्को समाजमा उसलाई प्रभावबाट बचाउनको लागि त्यो गर्नु पर्यो, त्यो एउटा कुरा भयो।
पर्ने प्रभावबाट बचाउनको लागि।
अर्को चाहिँ बच्चा हेऱ्यो, बच्चा आमाले दुध खुवाएको बेलामा बच्चाको आँखा हेर्दाखेरि आँखाको बिचको सानो कालो नानी हुन्छ नि हजुरको, त्यसबाट चाहिँ अब अर्को आँखामा चाहिँ केही देख्छ, अर्को आँखामा चाहिँ यस्तो सेतो छाया जस्तो त्यस्तो देख्यो भने बच्चालाई तुरुन्त लानु पर्यो। त्यस्तो यस्तो सेतो किसिमको रिफ्लेक्स आँखाको भित्रको सानो नानीबाट त्यस्तो देखिएको छ भने चाहिँ कहिले कहिले क्यान्सर पनि हुन सक्ने सम्भावना हुन्छ, कहिले कहिले आँखाभित्र हुने अरू जन्मजात रोगहरूमा पनि त्यस्तोहरू हुनसक्छ। यस कारण त्यस्तो देखिएछ भने पनि बच्चालाई तुरुन्त लानुपर्ने हुन्छ।
हजुर।
अथवा अब बच्चाको आँखा रातो भयो त्यस्तो भयो भने हाम्रो गाउँघरमा चलन अब आमाको दुध हाल्ने यस्तो चलनहरू हुन्छ, त्यस्तोहरू गर्नु भएन, तुरुन्त अस्पताल लगेर अथवा आँखा देखाउने ठाउँ कहीँ न कहीँ छ भने त्यहाँ लानुपर्ने हुन्छ। किनभने मलाई लेम्यानको हिसाबले सोच्दाखेरि पनि कस्तो भनेदेखि यदि त्यो दुध, आमाको दुध त्यो बच्चाको लागि एकदम राम्रो चिज हो भने त्यो दुध चाहिँ त्यो किटाणुको लागि पनि त राम्रो चिज हो नि। त्यस कारण त्यो आँखामा भएको किटाणु झनै बढ्छ त्यो आमाको दुध हाल्नाले।
हजुर।
यस कारण आमाको दुध हाल्ने यस्तो चलनहरू गर्नु हुँदैन, यस कारण तुरुन्त अस्पताल लानुपर्ने हुन्छ।
हजुर। जस्तो यो आँखामा आउने यस्ता समस्याहरू यो वंशाणुगत रूपमा आउने सम्भावना कतिको हुन्छ नि डाक्टर साहब?
हजुर, वंशानुगत पनि हुन्छ, कहिले कहिले डेरोपन पनि हुनसक्छ होइन, जस्तै धेरै चस्मा लाउनु पर्ने बच्चाहरूको पनि हुनसक्छ, जस्तै क्यान्सर पनि कति वंशानुगत हुन्छन्। यस कारण थुप्रै हुन्छ वंशानुगत रोगहरू पनि, जस्तै वंशानुगत जस्तै रतन्धो भन्छ, यस्ता रोगहरू सबै वंशानुगत हुन सक्ने सम्भावना, सधैँ हुन्छ भन्ने त होइन, तर वंशानुगत हुने सम्भावना धेरै हुन्छ।
हजुर, आँखाका रोगहरू पनि धेरै नै हुन्छन् वंशाणुगत रूपमा आउन सक्ने। हजुर, यो आँखामा समस्या आउन नदिनका लागि अहिले हामीले यस्ता किसिमका समस्याहरू आउँछन् भनेर हामीले समस्याबारे अलिकति जान्ने अवसर पायौँ।
हजुर
अब हामीलाई रेडियो नेपाल मार्फत सुनिरहनुभएका करोडौँ श्रोताहरूले, दर्शकहरूले अब सकभर त हाम्रो आँखा बिग्रिनै नदिन पाए हुन्थ्यो, बच्चादेखि वृद्धसम्म होइन, सबैले आँखाको जतन अथवा आँखामा समस्या आउन नदिन, रोग नलाग्ने हुनका लागि हामीले गर्न सकिने केही कुराहरू छन् डाक्टर साहब?
हजुर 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 हजुर। आमाको पेटमा बच्चा भएदेखि नै गर्न सक्ने कुराहरू हो, जस्तै एएनसी चेकअपहरूमा गइराख्नु पर्यो आमाले होइन, अनि त्यसमा लाउनु पर्ने जुन भ्याक्सिनहरू त्यो सबै लाउनु पर्यो। कति रोगहरू हुन्छ जस्तै रुबेला भन्ने हुन्छ, त्यस्तो रोगहरू यदि बच्चा पेटमा भएको बेलामा आमालाई भयो भने पनि बच्चाको आँखा बिग्रिने सम्भावना हुन्छ। त्यस्तो रोगहरूबाट बचाउनलाई हामीले भ्याक्सिनेसनहरूको आमाको साथसाथै बच्चाको त्यो गर्ने कोसिसहरू गर्नु पर्यो।
अब बच्चा जन्मिएपछि?
बच्चा जन्मेपछि कस्तो हुन्छ भनेदेखि तपाईँहरूलाई लेबर रुममा त्यति थाहा हुँदैन, तर बच्चा जन्मिने बित्तिकै पनि आँखामा औषधि हालिदिन्छ। किनभने बच्चा जन्मिँदाखेरि बच्चाको जुन बर्थ क्यानल हुन्छ त्यहाँबाट पनि रोग सर्ने सम्भावना हुन्छ आमाकैबाट पनि बच्चालाई। यस कारण त्यस्तोहरूबाट बचाउनलाई लेबर रुम हुन्छ नि, जुन जहाँ बच्चा पाउने ठाउँ हुन्छ, त्यहाँ चाहिँ त्यो बच्चालाई दुईटै आँखामा औषधि हालिदिइसकेका हुन्छन्।
हजुर हजुर हजुर।
यस कारण त्यो चाहिँ जेनरल प्र्याक्टिस हो।
हजुर
यो आमालाई पनि भनिराखेको हुँदैन, बाउलाई पनि भनिराखेको हुँदैन, तर अस्पतालमा गएर यो रेगुलर प्र्याक्टिस हो, त्यस्तोहरू गरिराखेको हुन्छ।
हजुर हजुर।
जन्मिसकेपछि पनि अघि मैले भने जस्तै कोही बच्चाको डेरो छ भने कोही बच्चा चाहिँ आँखा यसरी आँखा सानो बनाएर हेर्ने हुन्छ कि कोही बच्चाहरू यसरी आँखा सानो भएर बच्चा हेरेको छ भने यसले टाढाको नदेख्दो रहेछ भन्ने हुनसक्छ। जस्तै कोही बच्चा चाहिँ टिभी छ या आमाले बच्चालाई ल्याएछ, तर कसो कसो गरेर त्यो टिभीको छेउमै पुग्छ क्या हेर्नलाई, किनभने यहाँबाट नहेरेको त्यहाँ गएको कारण चाहिँ के हो भनेदेखि यहाँबाट त्यसले देखेन, नजिकै गएपछि त राम्रोसँग देखियो।
उसले नदेखेको कारणले।
यस कारण कोही बच्चा चाहिँ बिस्तारै बिस्तारै टिभीको छेउमा जान्छ, त्यस्तो भयो भने पनि त्यस्तो बच्चालाई तुरुन्तै अस्पताल लानु पऱ्यो, जसले गर्दाखेरि हामीले समयमा चस्मा दिन सकौँ। समयमा चस्मा दियो भने त्यो बच्चाको दृष्टिको विकास पूर्ण रूपले हुन्छ।
हजुर।
त्यसकारण नहुन सक्ने पनि होइन नि, तर हामीले नगरेर नभएको हो, थाहा नभएर नगरेको हो।
हजुर।
यसकारण यी कुराहरूबाट बच्चालाई चाहिँ सुरुदेखि नै बच्चामा सबभन्दा पहिलो त दृष्टिको विकास गर्नु पर्यो। त्यसपछि अब जस्तै 15-16 वर्षपछि आँखामा चोट लाग्यो भनौँ, अनि मोतीबिन्दु भयो अथवा केही भयो, त्यसपछि हामीले अपरेसन गऱ्यौँ भने पनि यदि उसकोमा पूर्ण दृष्टिको विकास भएको रहेछ भने चाहिँ हामीले अपरेसन गरिसकेपछि उसले पुरा देख्ने भयो होइन। तर दृष्टिको विकास नहुँदा नै हामीले दृष्टिको विकासै राम्रोसँग हुन दिएनौँ भने, जस्तै यो बच्चालाई चाहिँ चस्मा चाहिन्थ्यो तर हामीले पहिल्यै चस्मा दिएनौँ, दृष्टिको विकास भएको छैन भन्यो भने पछि गएर अर्को रोग लाएर त्यो अर्को रोगको औषधि गरे तापनि पहिलाकै कारणले उसले नदेख्ने हुन्छ कि। यस कारण बच्चामा नै उसको आँखालाई राम्रोसँग जतन गर्नुपर्ने, अस्पताल ल्याएर देखाउनु पर्ने। अघि मैले भनिहालेँ, स्कुल जान अगाडि एकचोटि केही नभए पनि आँखाको जाँच गराएर भिजन ठिक छ कि छैन त्यति गऱ्यो भने पनि धेरै चिजबाट हामी बच्न सक्छौँ।
अब यसमा गरिने उपचार विधि पद्धति, यहाँले अलिकति एक्सर्साइजका कुरा पनि ल्याउनु भयो होइन, अलिकति हामी अपरेसनका कुराहरू पनि गरिराखेका छौँ।
हजुर हजुर
हामी आँखामा समस्या आयो भने पहिला त हामीले लाग्न नदिने कुरा गऱ्यौँ, अब लाग्न नदिने मानव जीवन हो, कहिले हामीलाई ज्वरो लाग्छ होइन, अन्न पानीको शरीर भन्ने हाम्रो चलन पनि छ होइन।
हजुर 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 हजुर
अब हामीले सबै थोक प्रयत्न गर्दा गर्दै पनि आँखामा समस्या आयो भने हामी आँखाको उपचार चाहिँ के कसरी गर्छौँ डाक्टर साहब? अलिकति एक्सर्साइजका कुरा पनि गर्नुभयो, आँखा अपरेसनका कुरा पनि गर्नुभएको छ, सायद औषधि प्रयोग गर्ने कुराहरू पनि हुन्छ होला।
हजुर हजुर।
हामी के कसरी चाहिँ उपचार गर्छौँ नि डाक्टर साहब?
अब प्रत्येक रोगको भिन्दै भिन्दै किसिमको अपरेसन औषधि हुन्छ, औषधि अथवा अपरेसन अथवा एक्सर्साइज यी सबै हुन्छन्। जस्तै एक्सर्साइजको मैले कुरा गरेँ, त्यसलाई त्यो चाहिँ मेनली बच्चाहरूको आँखा डेरो छ अथवा एकदम धेरै पावरको चस्मा लाउनु पर्ने बच्चाहरू जसले लाएका छैनन्, अनि हामी त्यसलाई बच्चालाई त्यो चस्मा लगाइदिएपछि अनि गर्ने एक्सर्साइजहरूका कुरा भयो। त्यसमा चाहिँ दृष्टिको विकास गर्नको लागि। अर्को हुन्छ जस्तै टाढाको नदेख्नेहरू छन् भने अथवा 40 वर्षपछि हामीले पनि 40 लाग्यो भनेर भन्छौँ, उहाँहरूलाई नजिकको पढ्नलाई गाह्रो हुन्छ, त्यस्तोहरूलाई चस्माको कारणले भयो होइन।
हजुर, जस्तो म आफै चस्मा लगाइराखेको छु होइन, अब देख्न अलिकति मलाई कठिनाइ भयो अनि म आँखा लगाइरहेको छु, यस्ता धेरै मानिसहरू हुनुहुन्छ।
हजुर हजुर सर, हजुर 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 हजुर। यसकारण यो सजिलो कुरा हो, तर कतिलाई चाहिँ थाहा नभएर नगरिरहेको हुन्छ। धेरै स्टडीहरू भएको छ संसारमा, चस्मा जुन नजिक देख्ने चस्मा लगाइदिनाले त्यो पर्टिकुलर पेसेन्टलाई लगाइदिनाले उसको कामको एफिसियन्सी कति बढ्छ भन्ने कुरा यस्ताहरू छन्। यसकारण यो सानो कुरा हो, तर त्यसले जीवनमा ठुलो योगदान दिन्छ। त्यो कुरा भयो। अर्को तपाईँले भन्नुभयो आजभोलि आएर तपाईँले चस्माको कुरा निकालिहाल्नुभयो। चस्मा लाउने मान्छेहरूलाई चस्मा लाउन नपर्ने प्रविधिहरू पनि आइसक्यो। जस्तै तिलगङ्गा आँखा प्रतिष्ठानमा अहिले हाम्रो संसारमा भएको सबभन्दा लेटेस्ट टेक्नोलोजीको मेसिन हाम्रोमा छ, जसमा स्माइल प्रो भन्छौँ, लेसिक भन्छौँ, लेजर रिफ्र्याक्टिभ सर्जरी भन्छ, जसलाई चस्मा लगाइरहेको केटाकेटीहरूलाई चस्मा लाउन नपर्ने गर्ने अपरेसन गर्न सक्छौँ। जस्तै आजभोलिको नयाँ नयाँ रोग त होइन, यो पुरानो रोग हो, तर पनि अहिले धेरै देखिरहेको केराटोकोनस भन्ने रोगहरू छ, थुप्रै रोगहरू छन् जसमा चाहिँ यो लेजर सर्जरी गर्न मिल्दैन। जस्तै म कोही बच्चा एउटा भनौँ न यङ मान्छे 20-22 वर्षको मान्छे चस्मा लगाइरहेछ, आएर जाँदाखेरि उसलाई चाहिँ केराटोकोनस भनेको चाहिँ आँखाको नानी पातलो हुँदै जाने एउटा रोग हुन्छ, त्यस्तो रोग लागेको छ। त्यस्तोहरूलाई चाहिँ उसले भन्यो डाक्टर साहब मलाई लेजर सर्जरी गरिदिनुहोस्, म चस्मा लाउन चाहन्न त भन्छ, तर त्यस्तो रोगहरूमा हामी त्यो लेजर सर्जरी गर्दैनौँ। तर उनीहरूलाई पनि अर्को केयर्स भन्ने हामीले नयाँ प्रविधिको सर्जरी पनि हामीले तिलगङ्गामा इन्ट्रोड्युस गरिसकेका छौँ। त्यस्तो अपरेसन गरेर पनि उहाँहरूले भिजनको दृष्टि फेरि प्राप्त गर्न सक्नुहुन्छ। अब अलि अलि उमेर गएपछि चाहिँ अब फेरि मैले भनिहालेँ मोतीबिन्दु आउँछ, जलबिन्दु आउँछ। अब अहिले एकदमै डायबिटिज, अब घरै पछि डायबिटिजका बिरामीहरू छन्, उहाँहरूलाई चाहिँ आँखाको पर्दाको समस्या आउन सक्छ। यसको उहाँहरूलाई फेरि विभिन्न किसिमको ट्रिटमेन्ट हुन्छ। जस्तै म डायबिटिजमा अलिकति भन्न चाहन्छु। डायबिटिज भएपछि चाहिँ त्यसमा दुई तिन कुराहरू छन् जसले गर्दाखेरि आँखाको पर्दा एफेक्ट हुनसक्छ। पहिलो कुरा चाहिँ जति लामो समयसम्म डायबिटिज भयो उति नै त्यसले आँखाको पर्दामा खराब गर्न सक्छ।
हजुर।
एक यदि डायबिटिज र Blood pressure, high blood pressure भन्छौँ नि हजुरको, अब यो दुईवटा नभएको त मान्छे छैन अहिले।
हजुर, हो।
हाई ब्लड प्रेसर छ भने यो दुईवटा मिल्यो भने झन् धेरै खराब गर्छ। यस कारण यो दुईवटा चिजलाई एकदमै कन्ट्रोलमा राख्नु पऱ्यो। जति यो दुईवटा चिज कन्ट्रोलमा राख्यो, अब डायबिटिज भएको 40 वर्ष भइसकेपछि त आँखाको पर्दामा केही खराबी त आउला, तर यदि त्यो दुईवटा कन्ट्रोलमा छ भने आउँदा पनि ढिलो आउँछ, आइहाले पनि कम्ती आउँछ। यसकारण यो एकदमै उ गर्नु पऱ्यो, कन्ट्रोलमा राख्नु पऱ्यो। तेस्रो कुरा चाहिँ के छ भने डायबिटिसले, ब्लड प्रेसरले गर्ने खराबी चाहिँ बिरामीलाई चाहिँ लास्टै नभएसम्म थाहा हुँदैन। बिरामीलाई थाहा नहुँदै नहुँदै मलाई मेरो आँखा त ठिकै छ देखि नै राखेको छु भन्ने होला बिरामीले त, तर त्यो हुँदाहुँदै पनि यदि तपाईँलाई कसैलाई डायबिटिस अथवा हाइपरटेन्सन छ भने चाहिँ अस्पतालमा जानु पर्यो, आँखाको नानी फुलाएर आँखाको पर्दा हेर्नु पर्यो। यदि बिरामीलाई थाहा हुनुभन्दा अगाडि नै डाक्टरलाई थाहा भयो भने चाहिँ लेजरहरू गरेर त्यो रोगलाई त्यहीँ थमथमाउन सकियो। तर बिरामीलाई थाहा हुने भनेको त यति बेला मात्रै थाहा हुन्छ जब बिरामीले आँखा देख्दैन, त्यो बेला त थाहा हुने, नत्र त डायबिटिसले भन्ने त चिलाउँदैन, दुख्दैन, केही हुँदैन।
हजुर, हजुर, हो।
यदि बिरामी डायबिटिसको कारणले आँखा नदेख्ने भएर डाक्टरकोमा जान्छ भने चाहिँ त्यो चाहिँ ढिलो हो, यस
हजुर, त्यो बेलामा चाहिँ हामी उपचार गर्न चाहिँ कठिन हुन्छ।
एकदमै कठिन हुन्छ। अपरेसन सबै ठुल्ठुलो गर्नु पऱ्यो, औषधि मूलो सबै ठुल्ठुलो गर्नु पऱ्यो, त्यो सबै गरेर पनि फेरि भिजन आउने कि नआउने टुङ्गो हुँदैन।
हजुर,
यसकारण बिरामीलाई आफूलाई केही भएछैन जस्तो लाग्दा लाग्दै पनि एकचोटि आँखाको डाक्टरकोमा गएर आँखाको नानी फुलाएर आँखाको पर्दा जाँच गर्नु चाहिँ एकदमै मुख्य छ।
हजुर। जस्तो ब्लड प्रेसर र सुगरका रोगी हुनुहुन्छ भने उहाँहरूले कमसेकम वर्षको एकपटक यसरी परीक्षण गर्यो भनेदेखि बच्न सकियो, आउने दुर्घटनाबाट बच्न सकियो, होइन डाक्टर साहब?
हजुर, एकचोटि देखाउनै पर्यो, बच्न सकियो, बच्न सकियो, एकदमै बच्न सकियो, बच्न सकिन्छ, एकदमै एकदमै।
बचाउन सकिन्छ, होइन डाक्टर साहब? अब पहिलो चरणमै आउनुभयो, उहाँहरू वर्षको एकपटक आइराख्नुभयो भने बचाउने सम्भावना धेरै रहन्छ, होइन डाक्टर साहब?
हजुर भने धेरै रहन्छ, एकदमै एकदमै एकदमै।
हजुर। अब म अलिकति यहाँको विषय विज्ञतासँग पनि जोडिन चाहन्छु, किनभने यहाँ आँखाको नानीको विशेषज्ञ हुनुहुन्छ।
हजुर हजुर हजुर
वास्तवमा शब्द नै कस्तो छ, नानी, किनभने प्यारो हामी आफ्नो सन्तानलाई, छोराछोरी होस् अथवा भाइ बहिनी होस्, नानी भनेर हामी जुन एउटा स्नेहका साथ भन्ने गर्छौँ, त्यो यो सुन्दर संसार देखाउने त्यो आँखाको नानीको विशेषज्ञ हुनुहुन्छ यहाँ।
हजुर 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 हजुर
अब यो नानी प्रत्यारोपण भन्ने पनि हामी कहिलेकाहीँ सुन्ने गर्छौँ, आँखा प्रत्यारोपण भन्ने पनि सुन्छौँ।
हजुर हजुर।
वास्तवमा यो भनेको चाहिँ के हो डाक्टर साहब?
आँखाको पुरै आँखाको डल्लोको प्रत्यारोपण चाहिँ कहीँ पनि हुँदैन, नेपालमा मात्रै होइन, संसारमा कहीँ पनि हुँदैन। आँखाको नानीको मात्रै प्रत्यारोपण हुन्छ अहिलेसम्ममा। त्यसलाई सजिलो भाषामा बुझ्ने हो भने चाहिँ ल हामीले घडी लाउँछौँ, अहिले घडी लाउँछौँ, तर घडीको यो सिसा चाहिँ कोरियो, कोरिएपछि त तलभित्रको नम्बर सम्बर केही देखिँदैन।
हजुर।
यसकारण नानी भनेको चाहिँ त्यो घडीको सिसा हो। यदि त्यो घडीको सिसामा नानीमा कोरिएर घाउ भएर इन्फेक्सन भएर आँखामा फुलो परेछ भने चाहिँ फुलो परेको नानीलाई निकालेर अरू दान गरेको आँखाको नानी ल्याएर त्यहाँ प्रत्यारोपण गर्न सक्छौँ। यसकारण सजिलो भाषामा चाहिँ त्यो हो आँखाको नानीको प्रत्यारोपण।
हजुर, हजुर, हजुर,
आँखाकै प्रत्यारोपण चाहिँ अब अलिकति मिसनोर्मर चाहिँ भएको हो, यस कारण आँखाकै प्रत्यारोपण चाहिँ हुँदैन, यो चाहिँ आँखाको नानीको प्रत्यारोपण हो।
हजुर,
तिलगङ्गा आँखा प्रतिष्ठानमा हामीले हाम्रो सेवा सुरु भएदेखि नै हाम्रोमा नेपाल आँखा बैङ्क छ।
हजुर,
अनि नेपाल आँखा बैङ्कले नेपालमा रहेको सबै कर्नियल सर्जनहरू, म जस्तोहरू जो चाहिँ अरू हस्पिटलमा पनि काम गरिरहेको हुनुहुन्छ, उहाँहरूलाई चार्ज नलिकन, चार्ज चाहिँ यति मात्रै लिनुहुन्छ कि त्यो यदि मैले आँखाको नानी दान गरेँ भने पनि मेरोमा आएर त्यो आँखाको नानी निकालेर आँखा ब्याङ्कसम्म लगेर त्यसको सबै गर्नुपर्ने काम गर्नलाई त पैसा त लाग्छ नि, प्रोसेसिङ फी मात्रै चार्ज गरेर नेपालभरिमा भएको सबै आँखाको डाक्टरहरू जसले आँखाको नानी प्रत्यारोपण गर्नुहुन्छ उहाँले त्यो पाउन सक्नुहुन्छ नेपाल आँखा ब्याङ्क तिलगङ्गा आँखा प्रतिष्ठानबाट।
हजुर, लाग्छ। हजुर।
एउटा त्यो। दोस्रो कुरा चाहिँ कहिले कहिले जस्तै दसैँको बेलामा भनौँ, दसैँको बेलामा बिरामीले पनि म अहिले गर्दिनँ डाक्टर साहब, बिरामी दसैँ सिद्धिएपछि अपरेसन गर्छु भन्छ, डाक्टर पनि छुट्टीमा गएको हुन्छ।
हजुर।
यस कारण त्यो बेलामा हाम्रोमा कहिले कहिले आँखाको नानी स्पेयर हुनसक्छ। अब त्यो कसैले दान गरेको छ भने त्यसलाई खेर फाल्ने पनि हाम्रो ऊ होइन। त्यस्तो भएको खण्डमा चाहिँ हामीले कहिले कहिले अरू देशका नागरिकहरूलाई पनि हामीले त्यो आँखाको नानी दिन सक्छौँ र गर्छौँ पनि, गरिराखेका पनि छौँ।
हजुर, हजुर, हजुर।
हजुर
सायद यहाँहरूले गर्नुभएको यही प्रयास र प्रयत्नले होला नेपालमा आँखाको उपचार गर्नुपर्छ भने नेपाल राम्रो छ भन्ने एउटा म्यासेज विश्व समुदाय समक्ष पनि गएको छ।
गएको छ। हजुर
अनि यहाँहरूले आँखाको क्षेत्रमा गर्नुभएको योगदानले नै होला नेपाललाई चाहिँ आँखाको दृष्टिकोणमा चाहिँ नेपालको उपचार राम्रो भनेर एउटा सन्देश गइरहेको छ।
हजुर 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 हजुर
यो हामी सबैले गर्व गर्ने विषय पनि बनिरहेको छ। यहाँले अहिले आँखाको नानी दान गर्ने सन्दर्भको कुरा गर्नुभयो। जस्तो मलाई आँखाको दान गर्न मन लाग्यो, मेरो मृत्युपछि मेरो आँखा दान गर्न मन लाग्यो भनेदेखि अहिले रेडियो नेपाल सुनिरहनुभएका करोडौँ श्रोताहरूले, किनभने आफू त गइन्छ यो संसार छोडेर, तर यो आँखा यहाँले भने जस्तै यो सुन्दर संसार देख्न नपाउने थुप्रै मानिसहरू हुनुहुन्छ।
मलाई हजुर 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 छन्। हजुर
आफू गइसकेपछि यो आँखा उहाँहरूका लागि दिन चाहियो भने, एउटा व्यक्तिले चाहना गर्यो भने त्यो चाहिँ कसरी सम्भव छ, कसरी गर्छौँ, यसका लागि केही पोलिसीहरू चेन्ज गरिदिए हुन्थ्यो भन्ने छ कि के छ डाक्टर साहब?
हजुर हजुर हजुर। अहिले हामीले गरिरहेको चाहिँ के छ भनेदेखि हजुरको जीवनमा नै म गएर आँखा ब्याङ्कमा गएर गर्छु कि म चाहिँ मेरो मृत्युपछि चाहिँ म आँखा दान गर्न सक्छु भने मलाई त्यो गर्न मन छ भनेर एउटा फर्म भरेर भर्नुपर्छ।
फर्म भरेर।
तर त्यो फर्ममा चाहिँ किन आफू त गइन्छ, गएपछि त फर्म भरेछ नभरेछ अरूलाई त थाहा हुँदैन। त्यो भएको हुनाले घरको एकजनालाई पनि त्यसमा साक्षी राखेर त्यो फर्म भर्नुपर्छ। एउटा कुरा त्यो भयो।
हजुर।
दोस्रो कुरा चाहिँ के भनेदेखि जति साक्षी बसोस् जति जे गरोस्, घरको माहौलमा कोही मान्छे घरमा मरिरहेको छ भने त्यसको मनमा कहिल्यै आउँदैन कि मेरो त आँखाको नानी दान गर्ने भने थियो, त्यो गर्ने, त्यो त आउँदैन नि मान्छेलाई।
आउँदैन।
कसैले आएर गएर भन्यो भने त्यो ए पहिला त्यस्तो भनेको थियो है भनेर सम्झिने कुरा हो। यसकारण अहिले हामीले चाहिँ के गरिरहेको छौँ भने यो ठुलो हस्पिटलहरू जस्तै Patan hospital, Bir hospital, Gangalal teaching hospital, यिनीहरूमा सबैमा हामीले आई डोनेसन काउन्सिलर्स भनेर हाम्रो मान्छेहरू नै ती ठाउँहरूमा छन्।
हजुर।
अनि उहाँहरूले चाहिँ जब वार्डमा कुनै वार्डमा मृत्यु हुन्छ भने त्यो वार्डको सिस्टरले चाहिँ उहाँहरूलाई खबर हाम्रोमा मृत्यु भएको छ भने चाहिँ उहाँहरू गएर आफ्नो रिलेटिभहरूसँग कुरा गर्नुहुन्छ। यदि उहाँहरूले चाहिँ हामी दिन्छौँ भनेर भन्नुहुन्छ भने दिन सक्नुहुन्छ। यो चाहिँ काठमाडौँको कुरा भयो। हामी नेपालभरि नै जान सकेको त छैनौँ, तर हामीले नेपालमा भएका केही हस्पिटलहरूमा चाहिँ आई डोनेसन काउन्सिलर र आई डोनेसन टेक्निसियन्स भनेर ट्रेनिङ दिएका छौँ। नेपालमा त थुप्रो आँखा अस्पतालहरू छन् नि, जस्तै त्यस्तो चाहिँ हामीले ट्रेनिङ वीरगन्जमा दिएका छौँ, विराटनगरमा दिएका छौँ, मेचीमा दिएका छौँ, पश्चिममा लुम्बिनीमा छ। यसकारण यी अस्पतालहरूमा पनि कसैलाई त्यस्तो दान गर्नु छ मन लागेको छ भने त्यहाँ कन्ट्याक्ट गर्नुभयो भने यो फेसिलिटी चाहिँ एभाइलेबल छ।
हजुर, अवश्य पनि सबैले, किनभने आफ्नो जीवनपछि यो खेर जाने चिजलाई हामीले दान गऱ्यौँ भने यो अमूल्य दान हो, अर्काले संसार देख्न पाउँछ, उसको भविष्य सुन्दर बन्न सक्छ।
हजुर हजुर जानु चिज हजुर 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 हजुर।
यसतर्फ लाग्न सबैलाई प्रेरणा मिलोस्, यही प्रसारण मार्फत म यो कामना पनि गर्न चाहेँ। अब नेपाल विश्वमा नै अहिले मैले भने नि आँखाको उपचारका लागि एउटा परिचित बनेको छ र जस्तो सन्दुक रोहित, रिता गुरुङ भनेपछि विश्वमा नै नाम चलिसकेको अवस्था छ। वास्तवमा यो नेपाललाई नै उपलब्धि हुने गरेर विश्व सामु चिनाउन केले प्रेरणा गर्यो र कसरी सफलता प्राप्त गरियो डाक्टर साहब, यो पनि अलिकति सुन्न पाऊँ न।
अब यसमा चाहिँ के छ भनेदेखि हजुरको हाम्रो नेपालमा चाहिँ एउटा ठुलो सर्वे भएको थियो 1980-81मा, जसमा चाहिँ झन्डै 1%, 0.8% मान्छे चाहिँ त्यतिखेर दृष्टिविहीन थिए। अनि त्यसको पनि मेन कारण चाहिँ मोतीबिन्दु नै थियो। त्यसपछि चाहिँ त्यो एउटा डेटा सबैको लागि आयो। अनि हामीले गरेको कामहरू पनि यी एभिडेन्समा आधारित भएर गरेका छौँ। किनभने मोतीबिन्दुको अपरेसन गर्ने, मोतीबिन्दु चाहिँ पहिलो कारण हो भन्ने त थाहा भयो, तर मोतीबिन्दुको अपरेसन गरेपछि हाल्ने लेन्स त छैन इन the sense संसारमा त छ, हाम्रोमा छैन। हामीलाई हाम्रोमा त्यो बेला यदि पैसा भएको मान्छेले किन्छु भने पनि त्यो $150-200 पर्थ्यो त्यो बेला 30-40 वर्ष अगाडि। त्यति पैसा अफोर्ड गर्ने नेपालीहरू कमै थिए त्यो बेलामा, अहिले पनि कम छन् तर त्यो बेलामा अझै कम थियो।
हजुर हजुर।
यसकारण हामीले के विचार गर्यौँ भने यदि यो लेन्स हामीले नेपालमा नै उत्पादन गर्न सक्यौँ भने चाहिँ यसको मूल त ड्रास्टिकली तल जान्छ, त्यो तल गएपछि सबै नेपालीले यो अफोर्ड गर्न सक्छ भन्ने भयो। यसकारण हामीले 1994मा तिलगङ्गा आँखा अस्पताल सुरु गर्ने बेलामा जम्मा झन्डै 20-25% मात्रै लेन्स पाउँथे, सिम्पली हामीले किन्न नसकेर, हामीसँग पैसा नभएर भने अहिले अलमोस्ट 100%ले नै लेन्स पाउँछ।
हजुर हजुर।
त्यो चाहिँ कसरी भयो भनेदेखि लेन्सको भाउ हामीले एकदम तल ल्याउन सक्यौँ।
हजुर, हामी आफैले उत्पादन गर्न सक्यौँ।
क्वालिटी उत्पादन गरेर, हजुर, उत्पादन गरेर ल्याउन सक्यौँ। दोस्रो मुख्य कारण त्यतिखेर त्यो बेलामा 80-81को सर्वेमा पहिलो कारण त मोतीबिन्दु भयो। अनि मोतीबिन्दुको गर्नको लागि सबभन्दा ठुलो बेरियर भनेको लेन्स थियो। लेन्स हामीले आफैले बनायौँ, त्यो बेरियर त हामीले काट्न सक्यौँ नि। दोस्रो मुख्य कारण भनेको आँखाको नानीको मा भएको को कारणले गर्दाखेरि जुन अन्धोपन त्यो थियो। त्यसकै लागि नै हामीले आई ब्याङ्कको इस्टाब्लिस गरेको तिलगङ्गामा। अनि सबै म कर्नियादाताहरूलाई फेरि नमन गर्न चाहन्छु। उहाँहरूको परिवारको, उहाँहरूको जुन मरेर गए उहाँहरूको आफ्नो इच्छा शक्तिले गर्दाखेरि जुन कर्निया हामीले पाएका छौँ, अहिले पाइरहेका छौँ, त्यो बेलामा पायौँ। त्यसले गर्दाखेरि हामीले कर्नियामा भएको रोगको कारणले अन्धो भएका मान्छेहरूलाई पनि दृष्टि प्रदान गर्न सक्यौँ। अब भोलि म कर्नियालिस्ट गर्दैछु, म सर्जरी गर्दैछु, भोलि मेरो एकजना यङ लेडी, she is about 20-22 वर्षको लेडी बङ्गलादेशबाट आउनुभएको छ।
हजुर।
एकजना बुढा मान्छे हुनुहुन्छ, उहाँ भुटानको हुनुहुन्छ, दुईवटा अर्को हाम्रो यहीँको छ। यसकारण हामीले हाम्रो देशमा एउटा ठुलो प्रब्लममा सानो भए पनि हाम्रो योगदान गर्न सक्यौँ भने हामीले हाम्रा छिमेकहरूलाई पनि केही गर्न सकेका छौँ।
योगदान दिने।
यी सब सो यो एकजनाको कामले गर्दाखेरि यो भयो भने डाक्टर पुरोहित हुनुहुन्छ, उहाँको एउटा भिजन भयो, हामी सबैले त्यो भिजनलाई चाहिँ कसरी पुरा गर्ने भन्नेमा हामी सबैजना लाग्यौँ। यो चाहिँ यो ठुलो टिमको काम हो। यो एउटा फेसमा हामी आउँछौँ, हो हामीलाई चिन्छन्, तर यो फेस चाहिँ मेरो अनुहारले अथवा म यहाँ भएर मात्रै यो सबै भएको होइन।
हजुर।
यस मेरो पछाडि थुप्रो मान्छेहरू छ जसले चाहिँ यति काम गरेका छन्, जसले गर्दाखेरि मैले मेरो काम देखाउन सकेको छु।
हजुर। नेपाल र नेपालीलाई नै गौरवान्वित बनाउने गरेर यहाँहरूले काम गर्नुभएको छ। यसका लागि सम्पूर्ण नेपालीहरूको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु।
Thank you.
हामी रेडियो नेपालबाट बोलिरहेका छौँ, आँखाकै विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। अब अहिले यहाँले अलिकति नवीनतम प्रविधिहरू, किनभने चस्मा नै लगाउन नपर्ने प्रविधिहरू पनि हामीले नेपालमै ल्याइसकेका छौँ भन्नुभएको छ।
हजुर,
अहिले विश्वमा आँखाका क्षेत्रमा भएको विकास र नेपालले गरेको प्रयोगको अवस्था चाहिँ कहाँ छ नि डाक्टर साहब?
म जस्तै अमेरिका भनौँ, क्यानाडा भनौँ, अस्ट्रेलिया भनौँ, उनीहरूकै दाँजोमै छु भनेर चाहिँ म भन्न सक्दिनँ, किनभने हाम्रो सायद हाम्रो बाइङ क्यापेसिटीले होला, यी सबै कुराहरूले गर्दा हाम्रो जुन फाइनेन्सियल सिचुएसन ती सबैले गर्दाखेरि हामीले उहाँहरूले जति एकदम रिसेन्ट इक्विपमेन्टहरू युज गरेर गर्नुहुन्छ त्योमा हामी छैनौँ होला। तर यहाँका डाक्टरहरूको ट्रेनिङको क्यापासिटी, उहाँसँग दाँजिने हो भने म कुनै चिजमा कम देख्दिनँ।
हजुर, अवश्य पनि। त्यसैले त अब नेपालमा किनभने सस्तो पनि छ र गुणस्तर पनि छ, किनभने बाहिर डक्टरै फेला पार्न गाह्रो होइन।
हजुर, त्यो पनि छ। हजुर,
अब सिनियर लेभलको डक्टर पाउन त लगभग 7-8 महिना कुर्नुपर्ने, यहाँ चाहिँ सहजै डक्टर साहबहरू पनि उपलब्ध हुने, वरिष्ठ डक्टर साहबहरू पनि उपलब्ध हुन सक्ने।
यहाँ गर्नुपर्छ। हजुर हजुर
र यो लेन्सकै कुरा गऱ्यौँ भने पनि विश्वमा सस्तो किसिमको र गुणस्तरयुक्त लेन्स नेपालमा पाइन्छ भनेर जुन म्यासेज गइरहेको छ, जुन सन्देश गइरहेको छ, यसले हामी सबैलाई एउटा हर्षको कुरा पनि भइरहेको छ।
हजुर
डाक्टर साहब, संवादमा उठाउनु पर्ने कुराहरू त धेरै नै थिए, तैपनि हामी हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर।
अब तिलगङ्गा आँखा अस्पतालको एउटा प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ, प्रमुखको भूमिका पनि निभाइरहनु भएको छ। त्यहाँबाट आम नागरिकले के कस्तो सेवा के कसरी लिन सक्छन्, यसबारे पनि बताइदिनुहोस् न।
तिलगङ्गा भन्ने बित्तिकै मान्छेले ए त्यहाँ लाइन लाग्नुपर्छ, त्यहाँ बिहानदेखि जानुपर्छ, त्यो भन्ने कुरा पनि जनमानसमा नभएको होइन छ। त्यसका पनि कारणहरू होलान्। हामी लिमिटेड छौँ मान्छेहरू, स्पेसको हिसाबले, मान्छेको जनशक्तिको हिसाबले। तर अहिले हामीले के गरेका छौँ भनेदेखि त्यहीँ गएर फिजिकली लाइन लाग्नुपर्ने अवस्था पनि छैन। धेरै जसो हामीसँग अहिले फोन, त्यही माथि पनि स्मार्टफोन नभएको मान्छे कमै छ। यसकारण हामीले हाम्रो वेबसाइटबाट, हामीले त्यहाँ हाम्रो कल सेन्टर छ, कल सेन्टरमा फोन गरेर अपोइन्टमेन्ट मिल्न जति पनि सक्नुहुन्छ। यसकारण त्यहीँ गएर लाइन लाग्नुपर्छ भन्ने पनि छैन। त्यसरी अपोइन्टमेन्ट लियो भने बिहानै 4 बजे 5 बजे जानुपर्ने होइन, तपाईँलाई 11 बजे आउनुहोस् भने चाहिँ 11 बजे जाँदा भयो। यसकारण अहिले हामीले धेरै त्यसमा काम गरिरहेका छौँ। तर अब फर the last 30 years हामी भएको 30-35 वर्षमा को लागेको बानी अझै पनि लाइन लाग्न छोडेका छैनन्, आउँछन्। तर धेरै जसो बिरामीहरू अहिले अपोइन्टमेन्ट लिएर आउँछन्। हामीलाई पनि सजिलो भएको छ, बिरामीहरूलाई पनि सजिलो भएको छ। तर आफै हिँडेर आउने बिरामीहरू पनि अपोइन्टमेन्ट नमिलाइकन आउने बिरामी पनि छन्।
हजुर, जस्तो बाहिरबाट आउने मान्छेहरू अब उहाँहरू लाइनै पनि लाग्नु पर्ला, त्यही हस्पिटल नजिक बस्नु होला होइन, उहाँहरूले कहाँबाट गर्ने, अब किनभने नेपाली सबैसँग यो पहुँच पनि नहोला।
पर्छ। हजुर हजुर
यहाँले भने हामीले धेरै किसिमका सेवा सुविधा राखेका छौँ, त्यसलाई सदुपयोग गरेर लाइनमा नबसी नहुनेहरू बस्नुहोस्, जो सक्नुहुन्न, जोसँग यहाँले भने जस्तो अनलाइन टिकट काट्ने क्षमता पनि सबैसँग छैन होला, त्यो ज्ञान प्रविधि चलाउने ज्ञान पनि छैन होला, उहाँहरू लाइनमा बस्दा पनि भयो, अन्यथा लाइनमा पनि बस्नु पर्दैन।
हजुर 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 हो हो।
र नेपालमा चाहिँ यहाँहरूले सेवा दिइरहनु भएको छ। कति किसिमका सेवा छन् आँखामा चाहिँ हामीले कतिवटा विभाग बनाएर सेवा गरिरहेका छौँ डाक्टर साहब?
आँखामै गर्ने हो भने मैले हाम्रो प्रडक्सनको कुरा गरिनँ, हामीले आँखाकै अस्पतालको मात्रै कुरा गर्ने हो भने हाम्रोमा 9वटा विभिन्न सब स्पेसियालिटीहरू छ, जस्तै आँखाको पर्दाको, आँखाको नानीको, अकुलोप्लास्टीको, युभिआइटिस भन्ने रोगको, जलबिन्दुको, मोतीबिन्दुको, यी सबै आफ्ना आफ्ना छन्। यसमा 9वटा छ। हामीहरू जम्मा 44जना डाक्टर साहबहरू हुनुहुन्छ। 44जना डाक्टर साहबमा तिलगङ्गा मात्रै होइन, हाम्रो हेटौँडामा हाम्रो शाखा छ, हस्पिटल नै छ, भक्तपुरमा हाम्रो हस्पिटल नै छ। अब हामी नोभेम्बरको 13मा चाहिँ निजगढमा उद्घाटन हुँदैछ हाम्रो अर्को अस्पताल। यस कारण अरू अस्पतालहरू पनि छन्। त्यसका साथसाथै अरू एन्सिलरी सर्भिसेस हाम्रोमा अब संसारमा हुने प्रायः सबै इन्भेस्टिगेसनहरू तिलगङ्गामा हुन सक्छ। कुनै कुनै नहोला नि, एकदमै कस्टली अनि त्यस्तोहरू भए हाम्रोमा नहोला, तर प्रायः जसो संसारमा हुने इन्भेस्टिगेसनहरू पनि सबै तिलगङ्गामा हुन सक्छ। हाम्रो सेवा चाहिँ बिहान 8 बजी सुरु हुन्छ, हामी बेलुका 6 बजीसम्म सेवा दिन्छौँ। मेन ग्रुप चाहिँ 5 बजी सिद्ध्याएर जानुहुन्छ, तर 2जना डाक्टर र 2जना डाक्टरलाई चाहिने सबै टेक्निसियनहरू 6 बजीसम्म हुन्छ। र त्यसको साथसाथै हाम्रो इमर्जेन्सी सेवा छ, त्यो त 24 आवर्स
हजुर, चलिरहेको छ।
चलिरहेको छ, त्यो चाहिँ वर्षभरि नै।
हजुर हजुर डाक्टर साहब, अब हामी हाम्रो सेवाको अन्त्यतिर आइसक्यौँ।
हजुर हजुर हजुर
अब यो आँखामा आउने समस्या र रोगबाट बच्नका लागि यहाँहरू त अहोरात्र खटिरहनु भएको छ। अहिले बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म हामी खटिराखेका छौँ भन्नुभएको छ।
हजुर हजुर हजुर
यहाँहरूको एक्लो प्रयासले मात्रै पनि नहोला, स्वास्थ्यकर्मीहरूको टिमले मात्रै पनि नहोला, यसका लागि त सबभन्दा पहिला एउटा व्यक्ति आफै सचेत पनि हुनु पर्ला।
हजुर पऱ्यो पऱ्यो।
एउटा व्यक्ति घर परिवार समाजदेखि सरकारसम्म सरोकारसम्म उहाँहरूले के के गरिदियो भने यहाँले भने चाहिँ गर्नु त धेरै गरिएको छ, अझ धेरै गर्न बाँकी छ।
हजुर हजुर हो।
त्यो लक्ष्य पुरा गर्न अथवा सबै नेपालीलाई गुणस्तरीय सेवा दिनका लागि कस कसले के के गरिदियो हुन्थ्यो भन्ने लाग्छ। एउटा विषयविज्ञ डाक्टर पनि हुनुहुन्छ, यो ठुलो चापलाई यो लामो समयदेखि थेगिरहनु भएको व्यक्तित्व पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
जनताको हिसाबले म पनि एउटा आम नेपालीको हिसाबले चाहिँ सबैजना अवेर हुन पर्यो कि यो यस्तो किसिमको मेरो आँखामा समस्या आयो भने म यो ठाउँमा जानु पर्यो भन्ने कुरा सबैजना अवेर हुन पर्यो सबैलाई थाहा। तर त्यो अवेरनेस चाहिँ त्यतिकै आउँदैन, उसको पढाइले, उसको एक्सपोजरले, उसको हामीले प्रमोसनमा कति इन्भेस्ट गरेका छौँ त्यसले आउने कुरा हो। किनभने मान्छे कोही गाउँमा बसिरहेका छन् बिचरा, उसलाई जलबिन्दुको के थाहा, तर हामीले त्यो कुराहरू रेडियो नेपालकोबाट त्यहाँ पुऱ्याएको छ कि छैनौँ।
हजुर हजुर
त्यस कारण रेडियो नेपालको पनि त ठुलो भूमिका छ नि, होइन हजुर।
हजुर हजुर
यस्तै हामीले यस कारण रेडियोहरू थुप्रो प्रयोग गर्छौँ हामीले। जस्तै हाम्रो इमेज च्यानलमा प्रत्येक शनिबार बिहान 7:15 बजे 15 मिनटको आँखा सेवा आउँछ। पहिला कृष्ण ताम्राकार दिदीले चलाउनुहुन्थ्यो, उहाँ जानुभयो, उहाँको छोरीले चलाउनुहुन्छ कृष्णले। यसकारण सबैको आफ्नो आफ्नो भूमिका छ। यसकारण जनताले त्यसो थाहा पाइदिनु पर्यो, यहाँ रोगको उपचार हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। अब कतिले के भन्छन्, मोतीबिन्दु मैले आँखा देखिनँ तर म बुढो भइसकेँ, बुढो भएपछि कपाल सेतो हुन्छ, त्यो जस्तै आँखा पनि नदेख्ने होला भनेर त्यतिकै घर बसिरहेको छन्। तर उहाँले यदि थाहा भएको भए यो बुढो भएपछि चाहिँ मोतीबिन्दु आउँछ, तर मोतीबिन्दुको मान्छे अस्पतालमा गएर अपरेसन गऱ्यो भने फेरि देख्न सक्छ भन्ने उहाँलाई थाहा नभएर त हो नि बिचरा।
हजुर
यस कारण त्यस्तो कुराहरूमा रेडियो नेपालदेखि लिएर अरू मिडियाहरूले पनि यसमा एकदमै रोल खेल्नु पर्यो। अहिले हाम्रो अर्को समस्या भनेको जस्तै ठुलो स्वास्थ्यमा आँखा स्वास्थ्य चाहिँ अहिले अलिक छुट्टिएर बसेको अवस्था छ। तिलगङ्गा मात्रै होइन, अरू ठुल्ठुला अस्पतालहरू पनि, एनजिओहरूले चलाएको हस्पिटलहरू पनि मेन स्ट्रिम हेल्थबाट अलिक छुट्टिएको अवस्था छ हजुरको। सो आँखा क्षेत्रलाई, आँखा स्वास्थ्यलाई जेनरल हेल्थसम्मसँग इन्टिग्रेट गर्नु चाहिँ एकदमै मुख्य छ। त्यो भयो भने मात्रै जनताले सजिलोसँग जस्तै आफ्नै घर अगाडि भएको हेल्थ पोस्टमा गएर पनि आँखाको सेवा पनि पाउने भयो नि।
हजुर
नत्र आँखा सेवा यदि ल चितवनमा हो भने उसमा मात्रै भयो भने त, भरतपुरमा मात्रै भयो भने त उसको हेल्थ पोस्टमा त्यो भएन भने त त्यो त आँखा सेवा त पाएन, उसले त उहाँसम्म जानु पर्यो।
हजुर
त्यो भएको हुनाले हामीले एटलिस्ट पनि ग्रासरुट लेभलमा आँखा स्वास्थ्य चाहिँ जेनरल हेल्थसँग इन्टिग्रेट हुन एकदमै मुख्य छ, जसले गर्दाखेरि मात्रै ग्रासरुट लेभलका जनताले आँखा सेवा आफ्नै घरमा बसी बसी पाउँछन्। त्यो भएको छैन हाम्रो
हजुर हजुर। जस्तो गाउँपालिका, प्रत्येक गाउँपालिकामा हामीले यो व्यवस्था गर्न सक्यौँ भने सामान्य उपचार त्यहाँ होला, अलि जटिल भयो भने विशिष्टीकृत अस्पतालमा आउनु होला।
अहिले। हजुर, चाहिँ जान्छन्। अहिले हामीले त्यसकै लागि के गरिरहेछौँ भने पूर्णचन्द्रजी, हामीले म्युनिसिपालिटीहरूसँग, पालिकाहरूसँग गएर हामीले अहिलेसम्म हाम्रो 42वटा म्युनिसिपालिटी, 43-43वटा म्युनिसिपालिटीमा हामी काम गर्दैछौँ। म्युनिसिपालिटीमा त्यहाँ आँखाको क्लिनिक इस्टाब्लिस गर्नलाई हामीले सहायता गर्छौँ। हामीले डोनरहरू खोजेर त्यहाँ इक्विपमेन्टहरू किनेर इस्टाब्लिस गरिदिन्छौँ अनि उहाँहरूले त्यो चलाउने म्यान पावर खोज्नुहुन्छ। त्यो म्यान पावरको लागि पनि हामीले एक वर्षको लागि तलब भत्ता पनि डोनरहरूबाट उपलब्ध गराइदिएका छौँ। एक वर्षपछि चाहिँ उहाँहरूले आफैले चलाउनुपर्छ गरेर हामीले एटलिस्ट पनि हामीले सुरु गरेका छौँ र हामीलाई लाग्छ कि यो किसिमको प्रयोग चाहिँ अरू म्युनिसिपालिटीहरूले पनि गर्नुहोला, जसले गर्दाखेरि आँखा स्वास्थ्य जनमानसमा पुग्छ।
हजुर हजुर।
हजुर
यहाँले भने जस्तै स्थानीय सरकारसँग यहाँहरूको सहकार्य जसरी अगाडि बढेको छ त्यसले सफलता पाओस्, सबै गाउँपालिकामा पुगोस्, हामी यो कामना गर्न चाह्यौँ।
हजुर, thank you.
यहाँले संवादको क्रममा तिलगङ्गा आँखा अस्पताल र रेडियो नेपाल पनि सहकार्य गर्न पाए अझ हामीलाई पनि राम्रो हुन्थ्यो, किनभने ग्रामीण क्षेत्रसम्म पहुँच भएको होइन, नेपालको लगभग अधिकांश ठाउँमा पहुँच भएको यो प्रसारण संस्थासँग तिलगङ्गाले सहकार्य गरेर हामी अगाडि बढ्न पायौँ भने आम नागरिकलाई हामी सुसूचित गराउन पाउने थियौँ, सेवा दिन पाउने थियौँ।
हजुर, एकदमै एकदमै
यसतर्फ आगामी दिनमा हामी अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरौँ।
thank you हजुर, यस,
डाक्टर साहब, महत्त्वपूर्ण समय विचार आम समुदायका लागि दिनुभयो। यो समय र संवादका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद।
धन्यवाद हजुर, thank you, मलाई बोलाउनु भयो, thank you.